मुख्यमन्त्रीज्यू चाहिँ तपाईँलाई भेट्न जानुभयो घरमा भन्ने कुरा आइरहेको थियो, के कुरा उहाँले के भन्नुभयो गएर?
उहाँ चाहिँ जानुभयो, अब सामान्य किसिमले अब हामीलाई उहाँ जानुहुन्छ भन्ने हामीलाई जानकारी थिएन। उहाँ छिमेकी पनि हो हाम्रो, त्यो छिमेकी त्यो गैरी गाउँको छिमेकी पनि हो, हामी सँगै छिमेकी भएको हुनाले एउटै वडामा पर्ने भएको हुनाले उहाँ आउनुभयो।
एउटै वडामा पर्नुभयो त्यसो भए
आएर उहाँले के भन्नुभयो भन्दाखेरि सामान्य के भएको कसो भएको भन्ने कुरा सोध्नुभयो। तर हामीले राख्नु अब किनभने मुख्यमन्त्री भनेको हाम्रो अभिभावक हो होइन, प्रदेशकै अभिभावक हो। उहाँले चाहिँ उहाँबाट हामीले धेरै एक्सपेक्ट गरेका थियौँ, हामीले धेरै कुरा आफ्ना मागहरू राख्न सक्छौँ।
तपाईँ ढुक्क भएर बस्नुहोस्, म न्याय दिलाउँछु भन्न सक्नु भएन, मुख्यमन्त्रीज्यूले भन्न सक्नु भएन।
अर्थ आएन। उहाँ भन्नुभयो सामान्य कुरा के नर्मल कुराले आउनुभयो। अनि के भन्नुभयो भन्दाखेरि
मुख्यमन्त्री त्यसमा पनि उहाँ चाहिँ छिमेकी आफ्नै वडाभित्र चाहिँ यस्तो घटना घटिरहेको छ, छिमेकी पनि पर्नुहुन्छ। मुख्यमन्त्रीज्यू गएर चाहिँ उहाँले एक शब्द चाहिँ मैले चाहिँ न्याय दिलाउँछु, तपाईँ ढुक्क भएर बस्नुहोस् समेत पनि भन्न सक्नु भएको रहेनछ। इनिसाको न्यायको लागि आज चाहिँ खबरदारी र्याली पनि सुरु भइरहेको थियो र इनिसाको दाजु पनि हुनुहुन्छ, उहाँसँग चाहिँ भित्र गएर उहाँहरूले चाहिँ अहिलेसम्मको प्रारम्भिक रिपोर्टहरू चाहिँ के कस्तो आइरहेको छ भनेर चाहिँ उहाँले बुझेर पनि आउनुभएको छ। हामी चाहिँ उहाँसँग चाहिँ बुझ्ने प्रयास गर्छौँ अहिलेसम्मको रिपोर्टहरू के भइरहेको छ, भित्र चाहिँ कारबाहीको प्रक्रियाहरू के भइरहेको छ, दाइ भित्र के कस्तो भइरहेको रहेछ?
धन्यवाद हजुरलाई। मेरो नाम चन्द्रबहादुर विक, म
सदर दाइ हो होइन?
इनिसाको मेरो फुपूको छोरी हो होइन, बहिनी पर्छ मेरो। अनि आज हामी सबै यो त्यो घटना घटेको त्यो 5 दिन भइसक्यो, 23 गते घटना घट्यो बिहान। आज चाहिँ लगभग 5 दिन भइसक्यो। अब आज पनि दिन गइसक्यो। अनि त्यो भएको हुनाले आजसम्म हाम्रो यो घटनाको सम्पूर्ण चरण हेर्दाखेरि इन्भेस्टिगेसन हामीले जारी दियौँ 24 गते, जारी दिँदाखेरि अब कानुनअनुसार अगाडि बढ्यो। कानुनअनुसार अगाडि बढ्दाखेरि तपाईँको के भएको छ भन्दाखेरि अब उहाँहरूले लिने त्यो जारी दिने बित्तिकै पहिला एकजना रङ्गेहात त्यही ठाउँबाट समातिनु भएको थियो र 3जना पछि फेरि समातिनु भयो होइन। त्यसपछि 3जना समातिँदाखेरि हामीले फेरि थप पूरक जाहेरी दियौँ। त्यो पूरक जाहेरी 3 नाम किटानी गरेर पूरक जाहेरी दियौँ। त्यही अनुसार के भन्छ म्याद थप गरेर अर्को दिन म्याद थप गरेर अदालतको प्रक्रिया अगाडि बढिसकेको छ जाहेरी दिने क्रममा होइन। अब आज चाहिँ हाम्रो
बयान के कस्तो भइरहेको छ, रिपोर्ट कस्तो आइरहेको छ,
बयानहरू उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि बयानहरू सबै बाहिर खुल्नमा आएको छैन उहाँहरूले दिएको, तर उहाँहरूले के भन्नुहुन्छ सबै कागजातहरू हामीले प्रमाणहरू फेला पारिसकेपछि हामी बयान सबैको लिन्छौँ, किनभने त्यो भयो भने पोख्त बयान हुन्छ हामीसँग भन्ने कुरा पनि भएको छ। अब अदालतमा पेशीको लागि 21 दिनको म्याद उ गरिसकेको छ, मिसिल तयार भइसकेको छ। त्यो भएको हुनाले अब अगाडि बढ्दैछ, केसको पोजिटिभ पक्ष छ। अनि अब अहिले पोस्टमार्टम रिपोर्ट आइसकेको छ भन्ने आज हामी यो र्याली लिएर आउँदा पनि हामीले प्रेस विज्ञप्ति हामीले दियौँ होइन। हाम्रो पीडित पक्षले आज प्रेस विज्ञप्ति दिइसकेपछि के भयो त घटनाको क्रममा बुझ्दाखेरि अनि आज ल्याब के भन्छ ल्याब रिपोर्ट पोस्टमार्टम रिपोर्ट आइसकेको छ भन्ने कुरा चाहिँ आएको छ होइन। अब त्यो रिपोर्टले के भएको छ भन्दाखेरि एकदमै इन्टरकोर्समा चाहिँ एकदमै ड्यामेज भएर धेरै ब्लिडिङ भएको छ भन्ने कुरा चाहिँ गर्नुभयो।
त्यो रिपोर्टले के भन्छ?
रक्तस्राव धेरै भएर अनि शरीरमा ब्लडको कमीले गर्दा बेहोस भएर अनि उहाँको चाहिँ हत्या के भन्छ मृत्यु भएको छ भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक रिपोर्टमा आएको छ। फेरि त्यो कुरा चाहिँ हामी कहिल्यै हामी त्यो नर्मल लेमेन मान्छेले पनि भन्न सक्छ कि यो एकदम जघन्य अपराध हो, यो घटना एकदमै एउटाले घटाएको घटना होइन भन्ने कुरा त्यो देखिरहेको छ।
सत्य लाग्छ तपाईँलाई यही होला जस्तो लाग्छ? स्वीकार्नुहुन्छ?
भोलि त्यस्ता प्रमाणहरू हामी त्यो किसिमको रिपोर्टहरूले हामीले मान्ने हुँदैन, तर उहाँहरूले पनि त्यो पक्षको हामी पठाउँदैछौँ, फेरि रिइन्भेस्टिगेसन गर्दैछौँ भन्नुभएको छ। त्यो हामीलाई सान्त्वना दिन हो या उहाँले गर्नुभएको छ होइन।
यो सामूहिक बलात्कार र नियोजित घटना हो कि होइन?
उहाँले
नियोजित हत्या र सामूहिक बलात्कार हो कि होइन?
हामीलाई के निर्मला पन्तसँग हाम्रो निर्मला पन्त बहिनीको जस्तो हामीलाई केस बनाउनु खोज्नु भएको हो भन्दाखेरि उहाँले के भन्नुभयो, निर्मला पन्तको केस अर्कै थियो, उहाँ प्रारम्भिक चरणमा कसैसँग पनि कसैको केही पनि प्रमाण त्यहाँको प्रहरीले उठाउन सकेका थिएन, हामीले धेरै कुरा उठाइसकेका छौँ, त्यो भएको हुनाले हामी पोजिटिभ छौँ भन्ने कुरा पनि आयो होइन। त्यो भएको हुनाले हामीलाई आशा छ अझै पनि गहिरो तरिकाले इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र यो किसिमको रिपोर्ट
कसैलाई चाहिँ राजनीतिक पहुँचका आधारमा चाहिँ छुटकारा त हुँदैन नि,
त्यो किसिमको राजनीतिक पहुँच भयो भने यो हाम्रो अहिले जुन हाम्रो प्रारम्भिक हाम्रो घचघच्याउने हाम्रो यो ऊ भएको छ, र्याली भएको छ, यसलाई एकदमै ठुलो रूपमा हामी आउनेछौँ। हामी यो तरिकाले हामी सहेर बस्दैनौँ, अन्यायको विरुद्धमा हामी बोल्छौँ। हजुर,
होइन? तर अहिलेसम्म पनि यत्रो ढिला किन भइरहेको छ त? यत्रो दिन बितिसक्दाखेरि पनि अझै पनि केही अस्पतालबाट उनको सबले चाहिँ न्यायमा कुरिरहेको छ भने अझै पनि यहाँ चाहिँ किन ढिला भइरहेको छ?
यही कुरालाई हामी आज घचघच्याउन लागि यो र्याली हामीले उठाएका छौँ होइन। अब विभिन्न किसिमका बजारमा आइरहेका छन्, चरित्र हत्यादेखि मेरो बहिनीको चरित्र हत्या गर्ने किसिमका अभिव्यक्तिहरू राम्रै मान्छेहरूले दिएको छन् होइन। त्यस्ता किसिमका राजनीतिक दबाब कहीँ पर्यो कि भन्ने कुरा पनि छ। हामीले त्यो किसिमले लिखित रूपमा पनि हामीले प्रेस विज्ञप्ति दिएको छौँ जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा सुर्खेतमा। त्यो भएको हुनाले हामी यस्ता किसिमका दबाबहरू आउने, राजनीतिक दबाब आएर के भन्छ उसलाई चाहिँ मुद्दालाई चाहिँ तोडफोड गरिन्छ भने हामी सही छैन, हामी सही।
बिहान चाहिँ मुख्यमन्त्रीज्यू चाहिँ तपाईँलाई भेट्न जानुभयो घरमा भन्ने कुरा आइरहेको थियो, के कुरा उहाँले के भन्नुभयो गएर?
उहाँ चाहिँ जानुभयो, अब सामान्य किसिमले अब हामीलाई उहाँ जानुहुन्छ भन्ने हामीलाई जानकारी थिएन। उहाँ छिमेकी पनि हो हाम्रो, त्यो छिमेकी त्यो गैरी गाउँको छिमेकी पनि हो, हामी सँगै छिमेकी भएको हुनाले एउटै वडामा पर्ने भएको हुनाले उहाँ आउनुभयो।
एउटै वडामा पर्नुभयो त्यसो भए
आएर उहाँले के भन्नुभयो भन्दाखेरि सामान्य के भएको कसो भएको भन्ने कुरा सोध्नुभयो। तर हामीले राख्नु अब किनभने मुख्यमन्त्री भनेको हाम्रो अभिभावक हो होइन, प्रदेशकै अभिभावक हो। उहाँले चाहिँ उहाँबाट हामीले धेरै एक्सपेक्ट गरेका थियौँ, हामीले धेरै कुरा आफ्ना मागहरू राख्न सक्छौँ।
तपाईँ ढुक्क भएर बस्नुहोस्, म न्याय दिलाउँछु भन्न सक्नु भएन, मुख्यमन्त्रीज्यूले भन्न सक्नु भएन।
अर्थ आएन। उहाँ भन्नुभयो सामान्य कुरा के नर्मल कुराले आउनुभयो। अनि के भन्नु भन्दाखेरि तपाईँहरूको इनिसाको बुवा कहिले आउनुहुन्छ भन्ने कुरा आयो। इनिसाको बुवा कहिले आउनुहुन्छ भन्ने भएपछि हामीले भन्यौँ कि अब आउने अहिले उता दुबई पुलिसमा हुनुहुन्छ, दुबई पुलिसले अहिले त्यहाँ दुबईको एयरपोर्टहरूमा समस्या विभिन्न किसिमका बन्द भएर यो युद्धको कारणले बन्द भएर हाम्रो समस्या परिरहेछ। त्यो किसिमले हाम्रो नयाँ रुटबाट हामी धेरै टाढाबाट घुमेर आउनु पर्दा ढिलो भइरहेछ होइन। त्यो भएको हुनाले टाइम लाग्छ सर भनेर भन्दाखेरि उहाँले सब कहिले उठाउने के छ कसो छ त्यसको विषयमा केही जानकारी लिनुभएको छ भन्ने कुरा गर्नुभयो क्या। अनि हामी एक्कासी तर्सित अवस्थामा पुग्यौँ। सबको कुरा छैन नि त, हामीलाई त न्यायको कुरा छ नि त। प्रशासनले जिल्ला प्रहरी कार्यालयले के भनिरहेछ भन्दाखेरि तपाईँलाई हामी जबसम्म न्याय दिँदैनौँ तबसम्म हामी तपाईँलाई सब उठाउनुहोस् भनेर भन्दैनौँ भनेर पनि खुद भन्नुभयो। भनेको कुरामा हाम्रो मुख्यमन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि सब कहिले उठाउने के छ त यसको प्रक्रिया कसरी अगाडि जाने, तपाईँले के विषयमा के सोच्नु भएको छ भन्दाखेरि अलि हामी शङ्का हामीलाई लागेको मात्रै हो होइन। उहाँले अब हामीलाई जस्तै हुन्छ नि हामीलाई सहानुभूति दिन आउनुभयो त्यो हामी खुसी छौँ, तर उहाँका अभिव्यक्तिले गर्दा हामी अलिक स्तब्ध भयौँ, हामी अब स्तब्ध भयौँ होइन। त्यो कुराले गर्दा हामीलाई अलिकति पीडामा पीडा थपिएको हो कि भन्ने भान भएको छ। अब यसरी चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ।